ओके, समयको उचित सदुपयोग है। तपाईँ र म चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिमा छु। अघि हाम्रो आदरणीय पास्टर तिमोथी जेम्स है, म उहाँलाई अङ्कल पनि भन्छु, अनि उहाँले चाहिँ के अरे प्रार्थना गर्दै गर्दा है संसारमा एकदमै अप्ठ्यारो परिस्थिति छ, एकदमै पेन्डामिक छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अनि यो पेन्डामिकमा पनि है हामीले समयको चाहिँ सदुपयोग कसरी गर्ने त? पावलले चाहिँ कसरी सदुपयोग गरेका थिए जेलमा हुँदाखेरि पनि है, उनले चार चारवटा पत्रहरू चाहिँ उनले लेखेका छन् र अझै जेलमा भएर पनि उनले चाहिँ मण्डलीलाई इन्करेज दिने, मण्डलीलाई उत्साह दिने काम चाहिँ उनले कहिले पनि छोडेका छैनन्। त्यसैले यो समयको चाहिँ सदुपयोग तपाईँ मैले कसरी गर्ने भन्ने बारेमा चाहिँ आज हामी हेर्नेछौँ। समय भनेको के हो है, यसलाई कसरी सदुपयोग गर्ने त है यो संसारमा? यदि समयको सदुपयोग भएन भने हामी कुनै पनि काम चाहिँ एकदमै सजिलै अथवा यसलाई हामी पूर्ण गर्न सक्दैनौँ भन्ने बारेमा चाहिँ हामी हेर्नेछौँ। र एफिसी 5 अध्यायको अनि 15 र त्यसै गरी 15देखि 17 पदसम्म चाहिँ हामी हेर्नेछौँ। म एउटा खण्ड तपाईँहरूको लागि पढ्नेछु। हुन्छ, यहाँ यसो लेखिएको छ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निबुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो समयको पूरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहौ तर प्रभुको इच्छा के छ सो बुझ। हालेलुया। यहाँ भनेको छ म विशेष समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ भन्ने बारेमा चाहिँ म विशेष जोड दिन चाहन्छु। अनि यसैमा पनि छ, तपाईँहरू यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, मैले यहाँ पदै राखिदिएको छु। अनि यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यहाँ समयको सदुपयोग गर भनेर चाहिँ पावलले एफिसीको मण्डलीलाई चाहिँ यिनले भनेका छन्, किनभने दिन खराब छ। अहिले हामी त्यही दिनमा छौँ, त्यस्तै दिनमा अहिले हामी पनि छौँ। अनि हामीले पनि समयको चाहिँ एकदमै पुरा सदुपयोग गर्न एकदमै आवश्यक छ। यो पुस्तक पावलले, तपाईँहरूलाई थाहा छ, म के परिचय भन्न चाहन्छु, यहाँ लेखेको पनि छ, तपाईँ हेर्नुहोला। अनि इस्वी सम्वत है अथवा ख्रिस्टाब्द 60-61 तिर चाहिँ लेखेका थिए भनेर धेरै जस्ता बाइबलका विद्वानहरूले चाहिँ विश्वास गर्दछन्। अनि यो बेला चाहिँ उनी आफै रोमको चाहिँ जेलखानामा चाहिँ उनी बन्द थिए है। त्यो बन्दी भएको बेलामा, त्यो बन्द भएको बेलामा चाहिँ यिनले चाहिँ लेखेका थिए। अहिले यो चाहिँ युरोप महादेशको आधुनिक टर्कीको राजधानी हो है। अनि त्यहाँ बस्दा, ती जेलमा बस्दाखेरि फेरि पावलले यो पत्रहरू लेखे। उनलाई त्यो एउटा उत्साह है, त्यो मण्डलीलाई त्यो साहस यिनले दिन सकेका छन्। प्रिय मण्डली परिवार, आज हामी पनि यसरी गरिरहेका छौँ। म तपाईँहरूप्रति एकदमै आभारी छु, एकदमै धन्यवाद दिन चाहन्छु। हरेक दिन तपाईँहरूले चाहिँ सङ्गति गरिरहनु भएको छ एउटा अर्को ग्रुपबाट पनि, अनि त्यसमा पनि म समय भएसम्म चाहिँ जोडिन्छु र यहाँ पनि तपाईँले यसरी गरिरहनु भएको छ। एकदमै असल कुरा हो है, एकदमै यो असल कुरा हो, यो उत्तम कुरा हो र यो कुरा परमेश्वरलाई साह्रै मनपर्छ। तपाईँले धेरैजनालाई उत्साह दिइरहनु भएको छ, धेरै विश्वासीहरूलाई तपाईँले उत्साह दिनुभएको छ यो समयमा चाहिँ है। अनि धेरैजना निराश भएका छन्, कोही खान नपाएर है, अनि कोही काम नपाएर, कोही होइन विदेशतिर जान नपाएर धेरैजना स्ट्रेस भएका छन्। अनि यो समयमा तपाईँहरूले विभिन्न तर्फबाट चाहिँ अनि यो के अरे उत्साह दिइरहनु भएको छ। यो एकदमै असल कुरा हो। जसरी पावलले पनि यहाँ दिएका थिए र उनले जेलमा हुँदाखेरि फिलिपीका पत्रहरू, कलसीका पत्र, कलसीहरूलाई होइन, त्यसरी फिलेमनलाई, अनि त्यसरी दोस्रो तिमोथी पनि हामी भन्छौँ। अनि दोस्रो तिमोथीको पत्रलाई पनि पावलले के गरेका थिए भन्दाखेरि जेलबाट चाहिँ लेखेका थिए। उनी जेलमा हुँदाखेरि पनि के गरेका छन् भन्दाखेरि उत्साह दिन उनले छोडेका छैन। प्रिय मण्डली परिवार, इस्वी सम्मत 55देखि इस्वी सम्मत 53देखि 55सम्म पावल एफिससमा बसेका थिए है। अनि त्यहाँ जो आउँथे तिनलाई पावलले के गर्थे भन्दाखेरि सिकाउँथे क्या त्यो बेला है। अनि सिकाउँथे र त्यो बेलाका मण्डलीहरूलाई चाहिँ उनले के गरे भन्दाखेरि सुसमाचार सुनाएर अनि मण्डलीहरू चाहिँ त्यहाँ स्थापना गर्ने काम चाहिँ पावलले गरेका थिए है। यो मैले छोटो परिचय दिएँ, म धेरै यो पुस्तकको बारेमा बोल्दैन, तपाईँहरूलाई धेरै थाहा छ होला। अनि म एउटा कुरा चाहिँ तपाईँलाई भन्न चाहन्छु, मानव कसैले तपाईँलाई 86,400 रुपियाँ चाहिँ दियो, यसलाई सदुपयोग गर्नु भयो भने यसले धेरै गुणा फल फलाउँछ। 30 गुणा बाइबलमा भनेको छ, अनि 60 गुणा र 100 गुणा चाहिँ यसले फल फलाउँछ। र यसलाई इन्भेस्ट गर्नुभयो भने चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यसले धेरै फल फलाउँछ। यदि तपाईँले इन्भेस्ट गर्नु भएन, त्यहाँ एकजना है मालिकले चाहिँ एउटा कोइन दिएको थियो, अनि त्यो कोइन अथवा त्यो सिक्का दिएको थियो, उसले चाहिँ डराएर चाहिँ त्यो जमिन मुनि चाहिँ गाडेको थियो र उसले कुनै फल फलाएको थिएन। त्यस्तै तपाईँलाई कसैले 86,400 पैसा दियो एक दिनमा अथवा तपाईँलाई दियो भने तपाईँले त्यसलाई इन्भेस्ट गर्नुभयो भने चाहिँ छ नि होइन, अनि त्यसले चाहिँ धेरै फल फलाउँछ। तर यदि इन्भेस्ट गर्नु भएन भने चाहिँ अथवा त्यसलाई लगानी गर्नु भएन भने छ नि त्यसले कुनै पनि फल फलाउँदैन। प्रिय मण्डली परिवार, है। अनि त्यो पैसा फेरि कमाउन, त्यसलाई गुमायौँ भने त्यो पैसा फेरि कमाउन चाहिँ हामीलाई धेरै समय लाग्न सक्छ। त्यस्तै परमेश्वरले यो ग्रहमा रहने हरेक मानिसलाई हरेक दिन बराबर समय दिनुहुन्छ है। हरेक दिन प्रभुले हरेक व्यक्तिलाई 86,400 सेकेन्ड दिनुहुन्छ र हरेक हप्तामा 168 घन्टा दिनुभएको छ भने हरेक वर्षमा 52 हप्ता र 365 दिन हरेकलाई दिनुभएको छ। यसमा है पास्टरलाई चाहिँ 86,400 सेकेन्ड र अरू विश्वासीलाई चाहिँ 50,000 भनेर चाहिँ कहिले पनि दिनुभएको छैन। परमेश्वरले समय चाहिँ सबैलाई के गर्नुभएको छ भने बराबर रूपमा चाहिँ उहाँले दिनुभएको छ प्रिय मण्डली परिवार। अब यो समयलाई चाहिँ कसरी सदुपयोग गर्ने? जसरी मैले पैसाको उदाहरण दिएँ, जसरी हामीले पैसालाई चाहिँ सदुपयोग गर्यौँ भने त्यसले 30 गुणा, 60 गुणा र 100 गुणा फल ल्याउँछ। त्यस्तै समयलाई पनि तपाईँले मैले सही तरिकाले चाहिँ हामीले सदुपयोग गऱ्यौँ भने चाहिँ नि तपाईँ र मलाई यो समयले चाहिँ एकदमै के गर्नेछ भन्दाखेरि चाहिँ पूर्णतामा ल्याउनेछ। जस्तै येशू ख्रीष्ट चाहिँ समयको चाहिँ पूर्णतामा आउनुभयो भनेर चाहिँ गलातीको पुस्तकमा लेखिएको छ है। उहाँ समयलाई जान्नुहुन्थ्यो, त्यही भएर त उहाँले चाहिँ 33 वर्षसम्म चाहिँ उहाँले कुर्नुभयो। यद्यपि उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको पुत्र हुनुहुन्थ्यो र उहाँले चाह्यो भने 15-16 वर्षकै उमेरमा पनि उहाँले धेरै ठुलो काम गर्न सक्नुहुन्थ्यो, तर उहाँ 30 वर्षसम्म चाहिँ उहाँले कुर्नुभयो र उहाँलाई थाहा थियो कि यो समयको महत्त्व के हो भनेर। त्यसैले तपाईँ र मैले पनि यो समयको महत्त्वलाई बुझ्न एकदमै आवश्यक छ है। अनि परमेश्वरसँग समय बिताउने समय हो यो समय भनेको प्रिय मण्डली परिवार है। अनि बाइबल पढ्ने समय हो है। अनि यो व्यस्त समयमा छुटेका कुराहरू छ नि माग्ने समय पनि हो क्या। तर लकडाउन खुल्छ नि होइन, लकडाउन खुल्यो अथवा यो पेन्डेमिक हुँदा अगाडि तपाईँहरूमा व्यस्त हुन्थ्यो, त्यो बेला हामी माग्न अनि धेरै समय परमेश्वरसँग हामी बिताउन हामी सक्दैनछौँ। तर यो समय भनेको चाहिँ एकदमै परमेश्वरसँग समय बिताउने र त्यो बेला माग्न छुटेका कुराहरू पनि माग्ने समय हो। आउनुहोस् हामी यो समयलाई हेरौँ है। यो समय चाहिँ के रहेछ भन्ने बारेमा चाहिँ आज हामी सरस्वती हेर्नेछौँ। टाइम है, हामी समयलाई हेर्नेछौँ। समय भनेको सम्पत्ति हो। टी है, टीले भन्छ ट्रेजर है। समय भनेको सम्पत्ति हो। तपाईँले भजन सङ्ग्रह 90:9 र 10 हेर्नुभयो भने मैले यसमा पनि लेखेको छु, हाम्रो आयु त 70 वर्ष हो भनेका छन् के है। मोशाले हाम्रो आयु त 70 वर्ष हो, तर बलले भ्यायो भने 80 पुग्ला, तर तिनीहरूको अवधि कष्ट र शोकमा बित्नेछ भनेको छ। अनि त्यसै गरी हामीले याकुब 4:13-14 हामीले हेर्ने हो भने त्यहाँ भनेको छ हामी भोलि फलाना सहरमा जाउँला, त्यहाँ कुनै नाफा गरौँला, व्यापार गरौँला भन्ने चाहिँ जुन यस्तो सोच छ नि, त्यो होइन अरे। बाइबलले के भन्छ भन्दाखेरि यो सम्पत्ति हो। सम्पत्तिलाई चाहिँ तपाईँ र मैले के गर्यौँ भन्दाखेरि चाहिँ यसलाई सही तरिकाले हामीले लगानी गऱ्यौँ भने, यो समयलाई सही तरिकाले तपाईँ र मैले यसलाई चाहिँ यसलाई हामीले सदुपयोग गऱ्यौँ भने यसले तपाईँ र मलाई धेरै गुणा फल फलाउँछ। यो सम्पत्ति हो। जस्तै हामी सम्पत्तिलाई धेरै माया गर्छु, बाइबलमा भनेको छ नि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। ब्याङ्क अकाउन्टमा कति पैसा छ भनेर तपाईँ र मलाई थाहा छ, किनभने हाम्रो मन त्यहाँ हुन्छ है। तपाईँको र मेरो घरभित्र चाहिँ के के सम्पत्ति छ, के के सामानहरू छ भन्ने कुरा तपाईँ र मलाई थाहा हुन्छ, किनभने त्यो तपाईँको र मेरो सम्पत्ति हो। त्यस्तै यो समय भनेको पनि सम्पत्ति हो है। टाइम टीले चाहिँ के जनाउँछ, के रिप्रेजेन्ट गर्छ भन्दाखेरि समय हो। प्रिय मण्डली परिवार, त्यही भएर 70 वर्ष मात्र हामीलाई दिएको छ। हामी 70 वर्षमा स्वस्थ तरिकाले चाहिँ हामी काम गर्न सक्छौँ है। तर हामी नेपालीहरूको औसत आयु त एकदम कम छ जस्तो लाग्यो भनिसकेपछि तपाईँको र मेरो उमेरबाट चाहिँ हामीले घटायौँ भन्यो भने अब तपाईँ र मसँग चाहिँ एकदमै थोरै समय छ। यो थोरै समयका लागि परमेश्वरले तपाईँ र मलाई चाहिँ यो संसारमा पठाउनु भएको छ। प्रिय मण्डली परिवार, तपाईँ र म भनेको चाहिँ यो संसारमा चाहिँ के रिप्रेजेन्ट गर्न आएका हौँ भन्दाखेरि चाहिँ हामी परमेश्वरको चाहिँ हामी पनि प्रतिनिधित्व गर्न आएका हौँ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 19-20 तिर तपाईँले हेर्नुभयो भने त्यहाँ पावलले के भन्छ भने हामी त परमेश्वरका राजदूत हौँ है। परमेश्वरका राजदूत भनेको के भन्दाखेरि चाहिँ जसरी गरी अमेरिकाको राजदूतले नेपालमा आउँछ भने चाहिँ उसले कसको प्रतिनिधित्व गर्छ भने चाहिँ अमेरिकाको प्रतिनिधित्व गर्छ। उसले यहाँ नेपालीहरूको लागि पनि केही काम गर्छ, तर बढी काम चाहिँ उसले कहाँको लागि गर्छ भन्दाखेरि अमेरिकाको लागि गर्छ। त्यस्तै पछि उसको समय सिद्धिन्छ अनि समय सिद्धिसकेपछि फेरि ऊ फर्केर चाहिँ अमेरिकामै जान्छ, किनभने ऊ अमेरिकाको सिटिजन हो अथवा नागरिक हो। त्यस्तै तपाईँ र म पनि यो पृथ्वीमा चाहिँ यहाँ केही 70 वर्षका लागि, 80 वर्षका लागि चाहिँ हामी यो पृथ्वीमा आएका छौँ है। परमेश्वरले पठाउनु भएको छ यहाँ। हुन त परमेश्वरले हामीलाई धेरै वर्ष चाहिँ धेरै लामो समय बाँचुन् भनेर पठाउनु भएको थियो, यसको बारेमा म अन्तिममा तपाईँलाई भन्नेछु। तर मोशालाई चाहिँ परमेश्वरले भन्नुभएको कि 70 वर्ष हो भनेर है। 70 वर्ष चाहिँ हामी ढुक्क भएर हाम्रो ताकत अनुसार चाहिँ हामी काम गर्न सक्छौँ, यदि रोग बिमार केही पनि लागेन भने।
है। त्यही भएर हामी यो पृथ्वीमा 70 वर्षका लागि आएका छौँ। हाम्रो घर चाहिँ यो पृथ्वीमा होइन भनेर 5को त्यही दोस्रो कोरिन्थी 5 अध्यायको 1 पदमा तपाईँले हेर्नुभयो भने हाम्रो घर चाहिँ यहाँ छैन, स्वर्गमा छ, जुन परमेश्वरले बनाउनु भएको भनेको छ। अनि त्यसै गरी फिलिप्पी 3 अध्यायको 20 पदमा हेर्ने हो भने त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ है, अरे हाम्रो नागरिकता त स्वर्गमा छ, हामी स्वर्गमा छौँ। त्यही भएर त्यो सीमित अवधिको जुन समय छ यसलाई इन्भेस्ट गरौँ, यसलाई चाहिँ हामी प्रयोग गरौँ। यो सम्पत्ति हो, सम्पत्तिलाई चाहिँ यसलाई माया गरौँ। मैले 4 क्लासमा पढ्दाखेरि एउटा कविता चाहिँ मैले पढेको थिएँ है, 4मा पढ्दाखेरि त्यो कविता म अहिलेसम्म बिर्सेको छैन, म तपाईँहरूलाई त्यहाँ भन्न चाहन्छु। त्यो टाइमको बारेमा त्यहाँ लेखेको थियो है, एउटा इङ्ग्लिसमा छ त्यो, time is money to face nice honey, don't be funny the days is sunny है। अनि time is money to face nice honey, don't be funny the days is sunny. अनि त्यहाँ भनेको थियो help your father, help your mother, help each other, do not bother, time is money to face nice honey, don't be funny the days is sunny भनेर चाहिँ त्यहाँ भनेको थियो। भनेको समय भनेको चाहिँ सम्पत्ति हो, यो आउँछ यो जान्छ, त्यही भएर यसलाई चाहिँ के गरौँ भन्दाखेरि सही तरिकाले चाहिँ सदुपयोग गरौँ भनेर चाहिँ भनेको छ। त्यसै गरी तपाईँ र मलाई जुन परमेश्वरले त्यो समय दिनुभएको छ, हामी राजदूत हौँ, हामीले राजदूतले गर्ने काम चाहिँ हामीले एकदमै समयमै गऱ्यौँ भने चाहिँ हामी परमेश्वरबाट रिवार्ड पाउनेछौँ। अर्को हामी आई हेर्नेछौँ, TIM है। अघि I T हेऱ्यौँ, समय भनेको चाहिँ के रहेछ, सम्पत्ति रहेछ। अब यसलाई चाहिँ आईले के भन्यो भन्दाखेरि इन्भेस्ट गर भन्यो। यसलाई के भन्यो, इन्भेस्ट, अब सदुपयोग गर है। अब के भन्यो, सदुपयोग गर भन्यो आईले। अब सदुपयोग गर्नु पर्यो। अघि हामीले हेऱ्यौँ समय भनेको के रहेछ, सम्पत्ति रहेछ। अब त्यसलाई हामीले सदुपयोग गर्नु पर्यो। सदुपयोग भनेको यसको असल युज चाहिँ तपाईँ र मैले चाहिँ गर्नु पर्यो प्रिय मण्डली परिवार है। यहाँ अघि मैले पढिसकेको छु एफिसी 5 अध्यायको 15-16 पदमा यहाँ भनेको छ समयको चाहिँ सदुपयोग गर, पुरा सदुपयोग क्या। त्यही भएर पावलले धेरै ठाउँमा के भन्छ भन्दाखेरि हामी राति चाहिँ नसुतौँ, हामी जागा बसौँ। यो भनेको के हो भन्दाखेरि समयको चाहिँ सदुपयोग हो है। यो भनेको के हो भन्दाखेरि समयको चाहिँ सदुपयोग हो। जब तपाईँ र मैले समयको सदुपयोग गर्छौँ नि, अहिले हो बेस्ट समय भनेको। तपाईँलाई थाहा छ नोआ चाहिँ आफ्नो पुस्तामा धर्मी थिए क्या। तपाईँ र म पनि हाम्रै पुस्तामा धर्मी हुने हो। तपाईँ र मैले पनि परमेश्वरले दिएको काम चाहिँ हाम्रै पुस्तामा सिद्ध्याउने हो क्या हामीले है। त्यो ए म 2-4 वर्षपछि चाहिँ ल मैले नगर्न सकेका मेरो छोराले गर्ला है भनेर चाहिँ हामीले होइन, हाम्रै पुस्तामा हामीले हाम्रो कामलाई के गर्नुपर्छ, सिद्ध्याउनु पर्छ। न त भने भोलि त्यो समय नआउनु पनि सक्छ। कसैले यसो भनेका छन् है टाइमलाई है, टाइमलाई के भनेका छन् भन्दाखेरि time is like a paper है, past is waste paper, future is question paper, present is news paper, so read and write your life carefully, otherwise your life will be tissue paper. प्रिय मण्डली परिवार, तपाईँले बुझ्नुभयो होला समय भनेको एउटा के हो भन्दाखेरि पेपर जस्तै हो है। बितेको समय भनेको यो वेस्ट पेपर जस्तै हो र भविष्य भनेको चाहिँ क्वेसन पेपर जस्तै हो, के हुने कस्तो गर्ने भनेर। अनि तर प्रेजेन्ट भनेको चाहिँ के हो अरे भन्दाखेरि चाहिँ वर्तमान समय भनेको चाहिँ न्युज पेपर हो। तपाईँलाई थाहा छ न्युज पेपरलाई चाहिँ आजको आएको न्युज पेपर 10 रुपियाँमा बिक्री हुन्छ। यदि तपाईँले भोलि त्यो पत्रिका किन्नुभयो भने चाहिँ नि तपाईँ 10 रुपियाँमा यति धेरै पाउनुहुन्छ पत्रिका। भनेको मतलब जुन समय छ, जुन आज छौँ तपाईँ र म, जुन अहिले छौँ, त्यो भनेको चाहिँ तपाईँ र मेरो लागि चाहिँ बेस्ट समय हो। त्यो भनेको तपाईँ र मलाई चाहिँ एकदमै न्युज पेपर जस्तै हो। न्युज पेपर सबैले पढ्छन्, तर त्यो म्याद गइसकेपछि कसैले पढ्दैनन्। त्यही भएर आजको समय भनेको तपाईँको र मेरो लागि चाहिँ एकदमै बहुमूल्य समय छ। यसलाई चाहिँ हामी सदुपयोग गरौँ। म अघि भनिसकेँ समय भनेको सम्पत्ति हो। त्यही भएर त्यो सम्पत्तिलाई अब तपाईँले मैले इन्भेस्ट गर्नु पर्यो है। अब यहाँले के भन्छ हामी त्यो हेरौँ, म्यानेज, अब सुव्यवस्थित गरौँ है। सदुपयोग त गर्ने, कसरी गर्ने? यदि सुव्यवस्थित भएन भने चाहिँ हामी चाहिँ के अरे त्यो कामलाई अथवा परमेश्वरको राज्यको कामलाई हामी सही तरिकाले काम गर्न सक्दैनौँ। यहाँ हामी येशूको एउटा उदाहरण हेरौँ। मैले अघि पनि भनेको थिएँ, बालक बुद्धिले भरिपूर्ण भएर बढ्दै र है अनि बलियो हुँदै अनि परमेश्वरको र मानिसहरूको अनुग्रहमा बढ्नुभयो अथवा हुर्कनु भयो भनेर यहाँ 2 अध्यायको 4 पदमा लेखेको छ लुकाको पुस्तकमा। तपाईँले यहाँ हेर्नुभयो भने यहाँ के छ भन्दाखेरि चाहिँ येशू प्रभु, मैले अघि पनि भनिसकेको थिएँ, उहाँ परमेश्वर स्वयं हुनुहुन्थ्यो, उहाँ जान्नुहुन्थ्यो र मरियमलाई पनि थाहा थियो, तर पनि उहाँ 30 वर्षसम्म चाहिँ उहाँ के हुनुभयो भन्दाखेरि चाहिँ उहाँ कुर्नुभयो। उहाँले समयलाई हेर्दै उहाँले तर सिक्नुभयो। तपाईँलाई थाहा छ। अनि त्यसै गरी त्यो नासरत छ होइन, नासरतको त्यो माथि माथि भ्यालीहरू थिए अनि उहाँले चाहिँ त्यो विभिन्न होइन अन्जिरका रुखहरू कसरी बढ्छ, कसरी हुर्कन्छ होइन, त्यो उहाँले सिक्नुभयो। त्यसै गरी उहाँले दाखका बोटहरूको बारेमा सबै उहाँले सिक्न चाहिँ के गर्नुभयो भन्दाखेरि त्यहाँ समय चाहिँ त्यहाँ स्पेन्ड गर्नुभयो है। त्यहाँ लिली फुलको बारेमा हामी हेर्छौँ होइन, उहाँले एकदमै समय चाहिँ त्यहाँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ उहाँले समय सुव्यवस्थित गर्नुभएको छ। त्यही भएर उहाँले 33 वर्ष चाहिँ उहाँलाई लागेको हो। अनि एक नम्बरमा है हामीले यो समयलाई सुव्यवस्थित गर्नको लागि पहिलो क नम्बरमा हामी के गर्नुपर्छ, समयको महत्त्व बुझ्नलाई परमेश्वरलाई बुद्धि माग्ने है। त्यसै गरी भजन सङ्ग्रह 90 अनि 12मा हेर्ने हो भने हामीलाई हाम्रो आयु गन्नलाई सिकाउनुहोस् भनेर चाहिँ भनेको छ। दिन गन्नको लागि अथवा त्यो दिनलाई थाहा पाउनको लागि कुन दिन कस्तो भनेर हामीलाई परमेश्वरसँग चाहिँ बुद्धि माग्ने। अर्को चाहिँ कडा परिश्रम गर्ने येशू जस्तै है। एकदमै येशू हेर्नु त तपाईँलाई थाहा छ, उहाँ रातभरि दिनभरि चाहिँ उहाँ प्रार्थना गर्नुहुन्थ्यो है। अनि त्यसै गरी पहिलो थेसलोनिकीको पुस्तकमा यहाँ भनेको छ, मैले लेखेको छु, तपाईँहरू हेर्नु होला त्यहाँ। अनि यहाँ है अरू अरू जस्तै हामी नसुतौँ तर जागा बसौँ भनेको छ। येशू प्रभुले कडा मेहनत गर्नुभएको थियो। तपाईँहरू म यो पृथ्वीमा रहन्जेल तपाईँहरू म एम्बेसडर हो है, हामी राजदूत हो परमेश्वरका। त्यो राजदूतको समय त सीमित हुन्छ नि, 5 वर्ष हुन्छ कि अथवा 10 वर्ष हुन्छ, त्यो सिद्धिसकेपछि फेरि जानुपर्छ। हामी मध्ये 70 वर्षको लागि लिमिट समय छौँ। त्यही भएर चाहिँ त्यो समयमा तपाईँहरू मैले चाहिँ एकदमै कडा मेहनत गर्नुपर्छ। अनि ग नम्बरमा हरेक कुराको समय छ र यसलाई ब्यालेन्स गर्नुपर्छ है। उपदेशक 3 अध्यायको तपाईँले 1 देखि 8सम्म हेर्नुभयो भने यहाँ मैले पुरै त्यो पदहरू राखेको छु, तपाईँले त्यहाँ हेर्नु होला त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ हरेक कुराको चाहिँ समय छ, त्यही भएर ब्यालेन्स गर्नुपर्छ है। हामीले रमाउनुपर्छ भन्यो भने चाहिँ पुरै एक हप्ताभरि रमाउनै चाहिँ डुल्ने होइन, होइन? अनि नाच्नु छ भन्यो भने पुरै रातभरि नाच्ने होइन, त्यहाँ समय छ होइन है। हरेक कुराको चाहिँ त्यहाँ समय छ अनि त्यो समयलाई चाहिँ हामीले ब्यालेन्स गर्न चाहिँ एकदमै जान्नुपर्छ। अब यहाँ येशूको जीवनबाट हेरौँ, समयलाई कसरी चाहिँ सदुपयोग गर्ने त, येशूले चाहिँ कसरी चाहिँ समयलाई सदुपयोग गर्नुभयो भन्ने बारेमा हेर्नेछु। म सरसर जानेछु। प्रभु येशूसँग योजना थियो, हामीसँग पनि योजना हुन आवश्यक छ। परमेश्वरको पिताको चाहिँ योजना उहाँलाई थाहा थियो। त्यही भएर समयको सदुपयोग गर्नको लागि तपाईँ मसँग योजना हुनुपर्छ। कुनै पढाइ लेखाइको लागि होस् अथवा तपाईँ र मैले गर्न अरू कुनै कामको लागि होस् अथवा अरू कुनै कामको लागि किन नहोस्, तपाईँ र मसँग चाहिँ के हुन आवश्यक छ भन्दाखेरि योजना हुन आवश्यक छ। दोस्रो कुरा, येशूले कुनै योजना काम पुरा गर्न हतार गर्नु भएन, बरु समयलाई कुर्नुभयो। तपाईँ र मैले हतार नगरौँ। कुनै योजना गर्दाखेरि, कुनै काम गर्न लाग्दाखेरि हामी के गरौँ भन्दाखेरि कुरौँ। येशूले 30-30 वर्षसम्म कुर्नुभयो, मोशाले चाहिँ 40-40 वर्षसम्म कुरे, अनि त्यसै गरी दाउदले पनि 40-40 वर्षसम्म कुरे होइन। अनि त्यसै गरी हामी पावलको जीवन हेर्ने हो भने पावल पनि 23-23 वर्षसम्म अथवा 23 होइन 43-43, 40-43 वर्षसम्म उनले कुरेका छन्। त्यसपछि परमेश्वरको राज्यमा चाहिँ उनले काम गरेका छन् है। त्यही भएर समय चाहिँ उचित समय कुन हो, त्यो समयको लागि चाहिँ हामीले वेट गर्न येशूको जीवन र यी बाइबलका क्यारेक्टरहरूबाट हामीले चाहिँ सिक्ने एकदमै आवश्यक छ। येशूले आफ्नो योजना पुरा गर्नलाई समय दिनुभयो, यद्यपि एकजनालाई पनि समय दिनुभयो क्या, उहाँले एक्लै त्यो सामरी स्त्रीसँग पनि के गर्नुभएको छ भने कुराकानी गर्नुभएको छ। त्यही भएर तपाईँ र मैले पनि त्यो समयको महत्त्व बुझ्दै सानो ठुलोलाई पनि हामीले उत्तिकै महत्त्व दिनुपर्छ। र प्रभु येशू ख्रीष्टले चाहिँ बाधा विरोध र चुनौतीलाई स्वीकार्नुभयो। मर्कुस 6 अध्यायमा यदि हेर्ने हो भने त्यहाँ उहाँको एकदमै विरोधमा आएका छन् है, अनि तर पनि त्यसको उहाँले सामना गर्नुभएको छ। त्यही भएर तपाईँ र मैले पनि चाहिँ त्यो चुनौती चाहिँ आउँछ तपाईँको र मेरो जीवनमा। हामी एम्बेसडर हो, हामी अरूको देशमा छौँ अहिले, यहाँ दुःख हुन्छ, कष्ट हुन्छ है, चुनौतीलाई चाहिँ हामीले एक्सेप्ट गर्न सक्नु पर्यो। अर्को कुरा भनेको प्रभु येशूलाई समयको मौसम र सिजन थाहा थियो है, त्यो भएर त्यो मौसम र सिजन तपाईँ र मैले चाहिँ थाहा पाउन एकदमै जरुरत छ प्रिय मण्डली परिवार। अर्को कुरा, येशू आफ्नो योजना काममा केन्द्रित हुनुहुन्थ्यो है। यहाँ मर्कुस अनि 1 अध्यायको 35 अनि 38 तपाईँले त्यो यदि हेर्नुभयो भने यहाँ तल मैले सररै लेखेको छु, त्यो पदहरू राखेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। अनि त्यहाँ के भएको छ भन्दाखेरि चाहिँ त्यहाँ सबै चेलाहरू चाहिँ उहाँलाई के गर्न गएका छन् भन्दाखेरि खोज्न गएका छन् क्या है, खोजिरहेका छन्। अनि तर त्यहाँ येशूको कन्सेप्ट के छ भन्दाखेरि चाहिँ उहाँ अथवा उहाँको माइन्ड कहाँ छ भन्दाखेरि, उहाँको दिमाग कहाँ छ भन्दाखेरि चाहिँ जुन काम उहाँ गर्न आउनु भएको त्यहीसँग चाहिँ उहाँ फोकस हुनुहुन्थ्यो। त्यही भएर तपाईँ र मसँग पनि येशूको जस्तै फोकस हुनु पर्यो क्या। उहाँ के हुनुहुन्थ्यो भन्दाखेरि सबैले खोजिरहेका थिए, एकचोटि आमाहरू अनि को चेलाहरू पनि छोराहरू उहाँका भाइहरू पनि खोज्न आएका थिए। त्यो बेला पनि येशू प्रभुले चाहिँ के भन्नुभएको थियो भन्दा जसले मेरो वचन सुन्छ त्यो नै मेरो भाइ र आमा हो भनेर भन्नुभएको थियो। भनेपछि यहाँबाट हामी के बुझ्छौँ भन्दाखेरि उहाँले आफ्नो काममा चाहिँ एकदमै फोकस, एकदमै के गर्नुभएको थियो भन्दाखेरि चाहिँ उहाँले फोकस गर्नुभएको थियो। तपाईँ र ममा पनि यो समयमा चाहिँ परमेश्वरको काम गर्न चाहिँ एकदमै फोकस हुनुपर्छ र येशूको जीवनबाट चाहिँ हामीले यसरी सिकेका छौँ। अब अर्को अन्तिममा हामी पुगेका छौँ, इन्जोय है। अब तपाईँ र समय चाहिँ सम्पत्ति हो, यसलाई चाहिँ हामीले इन्भेस्ट गऱ्यौँ, यसलाई चाहिँ म्यानेज गऱ्यौँ भने अनि तपाईँको र मेरो जीवनमा आनन्द आउँछ। हालेलुया है, तपाईँको मेरो जीवनमा आनन्द आउँछ। पावल चाहिँ यद्यपि जेलमा हुँदाखेरि पनि उनले चाहिँ आनन्द लिनुको एउटै कारण के थियो भन्दा उनले समयलाई चाहिँ के गरेका थिए भने सदुपयोग गरेका थिए। समयलाई चाहिँ उनले एकदमै असल तरिकाले चाहिँ उनले के गरेका थिए भन्दा चाहिँ सदुपयोग गरेका थिए। प्रिय मण्डली परिवार, जेलमा हुँदा, बाहिर हुँदा, कहाँ के हुँदा उनलाई थाहा थियो कि समयलाई कसरी गणना गर्नुपर्छ, समयअनुसार कसरी हिँड्नुपर्छ भनेर चाहिँ उनलाई थाहा थियो। त्यही भएर सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो भनेर पहिलो थेसलोनिकी 5:16 र 18 चाहिँ हामी यहाँ देख्न सक्छौँ। 16 देखि 18 तपाईँले हेर्नुभयो भने त्यहाँ लेखेको छ सबै परिस्थितिमा हामीले धन्यवाद दिनुपर्छ। हालेलुया। यहाँ पावल है, जेलमा हुँदाखेरि पनि उनी धन्यवादी छन्। अनि तपाईँले प्रेरितको पुस्तकमा हेर्नुभयो भने त्यहाँ पावल र सिलास जेलमा परेका थिए, खुट्टामा ठिङ्गुरा ठोकिएको थियो, त्यो बेला पनि उनी चाहिँ के थियो भन्दाखेरि चाहिँ आनन्दित थिए, उनीहरूले भजन गाए है, अनि त्यहाँ परमेश्वरलाई प्रार्थना गरे। त्यहाँ परमेश्वरले उनीहरूलाई सडनली त्यहाँ एउटा के पठाउनु भयो भन्दाखेरि भूकम्प पठाउनु भएको छ र अनि त्यहाँ छुटकारा पाएको छ है। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले समय चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तोसुकै परिस्थितिमा पनि अनि हामीले धन्यवाद दिनु पर्यो परमेश्वरलाई। हामी दुखी हुँदा पनि खुसी हुँदाखेरि पनि को जस्तै थाहा छ तपाईँहरूलाई? को जस्तै भनिसकेपछि अयुब जस्तै। अयुबले आफ्नो श्रीमतीलाई एउटा जवाफ दिएको थियो। पास्टर गुरुबाले अस्ति चाहिँ त्यो फ्यामिलीको बारेमा बाँड्दै गर्दा श्रीमनज्यूले अनि उहाँले चाहिँ त्यो भन्नुभएको थियो होइन, अयुबको श्रीमती कस्तो थियो भनेर। तपाईँ आफै पनि के अरे मर्नुहोस् र तपाईँको परमेश्वरलाई सराप्नुहोस् भन्दा उनले भनेका थिए, परमेश्वरबाट असल कुरा चाहिँ ग्रहण गर्ने तर खराब कुरा चाहिँ ग्रहण नगर्ने भन्ने उनले भनेका थिए। त्यही भएर हामीले असल कुरा पनि हामीले ग्रहण गर्न सक्नु पर्यो र त्यो कष्ट अथवा त्यो भनौँ न होइन जुन जाँच छ त्यसलाई पनि हामीले के गर्न सक्नु पर्यो भन्दा चाहिँ ग्रहण गर्न सक्नु पर्यो। तब मात्र गएर तपाईँ र म के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामी यो रमाउन सक्छौँ। त्यही भएर यो कोरोनोफोबिया चाहिँ कसैलाई नलागोस् है, समयको डर है, यो हामी विश्वासीमा चाहिँ हुनु हुँदैन। कोरोनोफोबिया चाहिँ कसैलाई नलागोस्। त्यही भएर बाइबलमा 365 पटक के लेखेको छ भन्दाखेरि नडराउ भन्ने शब्द चाहिँ लेखिएको छ। भनेपछि परमेश्वर जान्नुहुन्छ कि यस्ता दिन खराब आउनेछन् र मेरा जनहरू चाहिँ नडराउनु भनेर उहाँले हरेक दिन एक वर्षमा 365 दिन हुन्छ र हरेक दिन नडराऊ भन्ने शब्द चाहिँ बाइबलमा चाहिँ लेखिएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ डराउनु छैन, तर तपाईँ र मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले रमाउनु पर्यो। हालेलुया। प्रिय मण्डली परिवार, यहाँ चुनौती आएको छ। तपाईँ र मलाई चाहिँ यो वचन हामीले सुन्यौँ, समय भनेको चाहिँ सम्पत्ति हो र परमेश्वरले समयलाई हरेकलाई चाहिँ समय बराबर दिनुभएको छ। 86,400 सेकेन्ड हरेक व्यक्तिलाई दिनुभएको छ र 168 घन्टा हरेक हप्तामा दिनुभएको छ र त्यसै गरी 365 दिन परमेश्वरले हामीलाई दिनुभएको छ र वर्षमा 52 हप्ता परमेश्वरले सबैलाई समान रूपले दिनुभएको छ भन्ने कुरा बुझ्यौँ। र त्यसपछि समय भनेको सम्पत्ति हो अनि यसलाई चाहिँ हामीले इन्भेस्ट गर्नुपर्छ, यसलाई म्यानेज गर्नुपर्छ र सुव्यवस्थित गर्नुपर्छ। अनि त्यसै गरी हामीले अनि यो गरिसकेपछि तपाईँ र मैले चाहिँ आनन्द पनि गर्नुपर्छ र रमाउनु पनि पर्छ, परमेश्वरलाई हामीले महिमा पनि दिनुपर्छ भन्ने कुराहरू सिकेका छौँ। अब चुनौती चाहिँ के आएको छ भने परमेश्वरले हामीलाई वास्तवमा पहिले नमर्ने बनाउनु भएको थियो, तर आदमको पापको कारणले गर्दा सारा संसारमा पाप बढ्दै गयो अनि र पछिका मानिसहरूले झन्झन पाप गर्दै गए। त्यसपछि पाप गर्न थालिसकेपछि परमेश्वरले मानिसको आयु 120 वर्ष राखिदिनु भयो। उत्पत्ति यो 6 अध्यायको 2 देखि तपाईँ 4 सम्म हेर्नुभयो भने त्यहाँ मानिसहरूले पाप गरे, त्यही भएर परमेश्वरले चाहिँ मानिसको आयु चाहिँ घटाइदिनु भयो। मलाई लाग्छ संसारमा 120 वर्षमा बाँचेको अहिले कहीँ पनि हामी रेकर्ड भेटाउँदैनौँ, घटाइदिनु भयो। र पछि गएर अनि मोसा भन्छन् हाम्रो आयु त 70 वर्ष हो, बलले भ्यायो भने चाहिँ 80 वर्ष बाँचौँला है। त्यही भएर हाम्रो आयु चाहिँ एकदमै कमै छ प्रिय मण्डली परिवार है। हामी 70 कि 74 कति हो हाम्रो नेपाली, 64 हो कि 74 कति म बिर्सेँ नेपालको यो औसत आयु कति हो, तपाईँहरू हेर्नु होला। तपाईँ त्यो आयुबाट हामीले घटायौँ भने अथवा 70 वर्षबाट घटायौँ भने हामीसँग थोरै समय छ। त्यही भएर यो थोरै समय तपाईँ र मैले चाहिँ परमेश्वरको राज्यको लागि सुव्यवस्थित ढङ्गले येशू जस्तै हामीले प्रयोग गऱ्यौँ भने है, येशूले चाहिँ सुव्यवस्थित ढङ्गले प्रयोग गर्नुभयो। उहाँले 3.5 वर्षभित्र उहाँले आफ्नो सबै योजना चाहिँ सबै कामहरू चाहिँ सकेर उहाँ फिर्ता हुनुभयो। भनेपछि तपाईँ र मलाई त 70 वर्ष 80 वर्षसम्म छ भनेपछि तपाईँ र मैले चाहिँ झनै हामी सुव्यवस्थित तरिकाले गर्न सक्छौँ र हामी यसलाई चाहिँ हामी असल तरिकाले चाहिँ हामी यो काम चाहिँ सिद्ध्याउन सक्छौँ है। परमेश्वरको सुसमाचार, परमेश्वरको सेवकाई। प्रिय मण्डली परिवार, येशूको आगमन चाँडो र ढिला गर्ने चाहिँ तपाईँको र मेरो हातमा छ क्या। मत्ती 24 अध्यायमा के भनेको छ भन्दाखेरि जब राज्यको सुसमाचार सारा संसारभरि चाहिँ के हुनेछ, पुग्नेछ, त्यसपछि अन्त्य आउनेछ भनेको छ। भनिसकेपछि तपाईँ र मैले सुसमाचार सुनायौँ, धेरै मिसनरीहरू बनायौँ, धेरै चर्चहरू चाहिँ सुरु गऱ्यौँ र अनि संसारभरि हामीले प्रचार गऱ्यौँ र संसारका सबै मान्छेले सुसमाचार चाँडो सुन्यो भने उहाँको आगमन चाँडो हुन्छ त्यो पद अनुसार है। नत्र भने तपाईँ र म चाहिँ लेजी भयौँ, तपाईँ र म चाहिँ एक ठाउँमा बस्यौँ र आज रमाएर बसौँ भोलि रमाएर बस्यौँ भन्यो भने चाहिँ उहाँको आगमन चाहिँ के हुन्छ भन्दा चाहिँ ढिला हुँदै जानेछ। त्यही भएर यो तपाईँको र मेरो हातमा छ। ओके, अनि यो माथि समयले भने जस्तै येशू जसरी समयको सदुपयोग गऱ्यौँ र समयअनुसार चल्यौँ भने हामी हाम्रो सबै योजना र कामलाई हामी सही समयमा चाहिँ पुरा गर्नेछौँ र सफलता पाउनेछौँ। त्यसैले म फेरि पनि भन्छु, समयको चाहिँ पूर्ण सदुपयोग गरौँ। त्यसैले म फेरि तपाईँहरूलाई अन्तिममा रिपिट गर्न चाहन्छु है, समय भनेको सम्पत्ति हो अनि यसलाई चाहिँ इन्भेस्ट गरौँ र यसलाई चाहिँ सुव्यवस्थित गरौँ, म्यानेज गरौँ है। अनि त्यसपछि चाहिँ येशूले कसरी म्यानेज गर्नुभयो त, समयलाई कसरी सदुपयोग गर्नुभयो, हामी येशू जसरी चाहिँ समयको सदुपयोग गरौँ र त्यसपछि चाहिँ हामी आनन्द गरौँ अथवा हामीले आनन्द लिउँ र हामी रमाउँ। आमेन।
हुन्छ, परमेश्वरको महिमा भएको छ यो वचनबाट। आशा छ यहाँहरू सबैजना आशिषित हुनुभयो होला। हुन्छ, म अन्तिममा चाहिँ प्रार्थना गरेर त्यसपछि चाहिँ बाँकी समय म हाम्रो आदरणीय पास्टर सिमनज्यूलाई दिन चाहन्छु। हुन्छ, म प्रार्थना गर्नेछु। हालेलुया। स्वर्गीय परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद दिन्छु यो सुन्दर समयका लागि। धन्यवाद छ तपाईँ महान पवित्र परमेश्वरलाई। प्रभु धन्यवाद छ, हामीलाई समयको सदुपयोग गर्न र हाम्रा दिनहरू गन्न प्रभु हामीलाई सिकाउनुहोस्। धन्यवाद छ, जुन वचन आज यहाँ बाँडिएको छ प्रभु, जुन सुनिएको छ पिता, म मेरो आफ्नै जीवनमा पनि अझै यसलाई पूर्ण रूपमा म पालन गर्न सकौँ र तपाईँका जनहरू जति पनि आदरणीय जनहरू हुनुहुन्छ, जति पनि तपाईँका दासहरू हुनुहुन्छ प्रभु, जति पनि तपाईँका पिता परमेश्वर छोराछोरी यहाँ हुनुहुन्छ प्रभु, उहाँहरू हरेकले पनि यो वचन साथ चल्नको लागि तपाईँ पवित्र आत्मा सहायता गर्नुहोस्। धन्यवाद छ यो सुन्दर समयका लागि र तपाईँको उपस्थितिका लागि, येशू प्रभुको नाउँमा, आमेन।